काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह शुक्रबार देशको कार्यकारी प्रमुखको रूपमा सिंहदरबार प्रवेश गरेका छन्। 36 वर्षको उमेरमै शक्तिशाली प्रधानमन्त्री बनेका शाहसँगै 14 जना मन्त्रीहरू पनि नियुक्त भएका छन्। उनीहरूले पद तथा गोपनीयताको शपथसँगै पदभार समेत गरेका छन्। सानो र चुस्त मन्त्रीमण्डल बनाउने चुनावी बाचा अनुसार संविधानले तोकेको 25 जनाको सीमाभन्दा कम अर्थात् 15 सदस्यीय मन्त्रीमण्डल गठन गरिएको छ। यस मन्त्रीमण्डलमा 10 जना 40 वर्ष मुनिका हुनु र शिशिर खनाल तथा विराजभक्त श्रेष्ठ बाहेक सबै नयाँ अनुहार हुनुले विशेष अर्थ राखेको छ। अब बालेन टिमका मन्त्रीहरूको नालीबेली हेरौँ। नम्बर 1, डाक्टर सोनी मगले, अर्थमन्त्री। अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका 51 वर्षीय अर्थविद डाक्टर सोनी वाग्ले देशको 38औं अर्थमन्त्री बनेका छन्। लन्डन स्कुल अफ इकोनोमिक्सबाट स्नातक र हार्वर्ड विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय विकासमा स्नातकोत्तर गरेका वाग्ले पहिलो पटक अर्थमन्त्री बनेका हुन्। 2042 सालबाट राजनीतिमा होमिएका वाग्ले नेपाली काङ्ग्रेसको महासमिति सदस्य समेत भइसकेका व्यक्ति हुन्। काङ्ग्रेसले चुनावमा टिकट नदिएकै कारण रासोपा प्रवेश गरेका उनी रासोपाको उपसभापति तथा अर्थनीति विभाग प्रमुख हुन्। विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष र युएनडिपी जस्ता संस्थामा काम गरेको अनुभव भएका वाग्लेले आउँदो 5-7 वर्षभित्र नेपालको कुल गराहस्त उत्पादन जीडीपी 100 अर्ब डलर पुर्याउने लक्ष्य राखेका छन्।
राजस्व अनुसन्धान विभाग लगायत एन्टिक्वेटेड लजहरू 13 सालका, 15 सालका, 31 सालका पुराना, नेपालै कहाँ पुगिसक्यो, विश्वको युग नै कहाँ पुगिसक्यो, ती पुराना लजहरूमा टेकेर जो निजी क्षेत्र लगायत आम नागरिकलाई हैरानी दुःख दिने कामहरू हुन्थ्यो, त्यसलाई हामीले 15वटा ऐनलाई खारेजै गर्ने, त्यो विभाग र 15वटा ऐन चाहिँ खारेजी गर्ने प्रक्रियाको लागि पनि अब यसका निश्चित प्रक्रिया हुन्छन्, पार्लियामेन्टमा लानु पर्ला, मन्त्रीपरिषदमा लानु पर्ला, त्यसको लागि पनि हामीले कार्यदललाई स्पेसिफिक स्टेप्सहरू सुझाउनको लागि त्यो गठन गरेका छौँ।
नम्बर 2, सुदन गुरुङ, गृहमन्त्री। कुनै समय नाइट क्लबमा डिजेको रूपमा काम गर्ने 38 वर्षीय सुदन गुरुङ बालेन सरकारको शक्तिशाली गृहमन्त्री बनेका छन्। हामी नेपाल नामक संस्थाका संस्थापक अध्यक्ष भएर सामाजिक क्षेत्रमा काम गरिरहेका गुरुङ जेनजी आन्दोलनबाट एकाएक राजनीतिक वृत्तमा चर्चामा आएका पात्र हुन्। भदौ 23 गतेको जेनजी आन्दोलनमा पानी बाँड्न सडकमा उत्रिएका गुरुङले भदौ 24 गतेको विध्वंसदेखि अन्तरिम सरकार गठन र मन्त्री परिषद विस्तारमा समेत महत्त्वपूर्ण भूमिका निभाएका थिए। यस्तै रासोपा सभापति लामिछाने र काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन शाहबीच संवाद गराउने भूमिकामा उनी पनि सक्रिय थिए। जेनजी आन्दोलन हाइज्याक गरेको आरोप खेपेका सुन्दन गुरुङ अप्रत्याशित ढङ्गमा गृहमन्त्री भएपछि अहिले मन्त्री परिषद हाइज्याक गरेको आरोप समेत लागिरहेको छ। काठमाडौँमा जन्मिएका गुरुङको पुर्ख्यौली थलो भने गोर्खाको चुमनुम्मी गाउँपालिका 3 हो। नम्बर 3, शिशिर खनाल, परराष्ट्र मन्त्री। अमेरिकाको युनिभर्सिटी अफ विस्कन्सिनमा सार्वजनिक नीतिशास्त्रमा स्नातकोत्तर गरेका 47 वर्षीय शिशिर खनाल बालेन सरकारको परराष्ट्र मन्त्री बनेका छन्। उनले 7 वर्षसम्म श्रीलङ्का, नेपाल र अमेरिकामा सञ्चालन भएको सर्वोदय श्रमदान अभियान मार्फत सामुदायिक विकास र स्वयंसेवी अभियानमा काम गरेका छन् भने 7 वर्षसम्म टिच फर नेपाल कार्यक्रममा आबद्ध भएर सामुदायिक शिक्षामा समेत काम गरिसकेका छन्। 2079को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 6बाट निर्वाचित भएका उनी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारमा छोटो समयका लागि शिक्षा मन्त्री बनेका थिए। काठमाडौँ 6बाट दोस्रो पटक जितेका खनाल रासोपाको विदेश विभागका प्रमुख समेत हुन्। नम्बर 4, सुनिल लम्साल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री। सिभिल इन्जिनियरिङमा स्नातक र भारतको नीति मीनाक्षी इन्स्टिच्युट अफ टेक्नोलोजीबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका 35 वर्षीय पूर्वाधार एवं वातावरण विज्ञ सुनिल लम्साल भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका छन्। काठमाडौँ महानगरमा बालेन टिमसँगै पूर्वाधार एवं वातावरण विज्ञका रूपमा काम गरेका लम्साल आफ्नो विज्ञता अनुसारको मन्त्री बनेका छन्। काठमाडौँ विश्वविद्यालयबाट फोहोर व्यवस्थापनमा विद्यावारिधि गरिरहेका उनले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायतका योजनामा समेत काम गरिसकेका छन्। रूपन्देही क्षेत्र नम्बर 1बाट निर्वाचित भएका उनले फोहोर व्यवस्थापन, सार्वजनिक सम्पत्ति संरक्षण र सहरी अनुशासनलाई प्राथमिकतामा राखेका छन्। नम्बर 5, विराज भक्त श्रेष्ठ, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री। वाणिज्य तथा व्यापार प्रशासनमा स्नातकसम्म अध्ययन गरेका 44 वर्षीय विराज भक्त श्रेष्ठ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री बनेका छन्। 2079को निर्वाचनबाट संसद प्रवेश गरेका उनी यसअघि युवा तथा खेलकुद मन्त्री बनेका थिए। उज्जवल थापा नेतृत्वको विवेकशील पार्टीबाट राजनीतिमा आएका श्रेष्ठ 2074 सालको निर्वाचनमा बागमती प्रदेशसभा सदस्य समेत भएका थिए। वातावरण संरक्षणका लागि फोर्स नेपाल संस्था खोलेर वान ट्री मेरो जिम्मेवारी जस्ता अभियानहरू चलाएका पात्र पनि हुन्। यस्तै Monastery Lodge, Little Wings Lodge, Green Ventures प्राली, बर्दिवास होप हस्पिटल लगायत संस्थामा समेत आबद्ध छन्। नम्बर 6, सस्मित पोखरेल, शिक्षा र युवा तथा खेलकुद मन्त्री। काठमाडौँ विश्वविद्यालय स्कुल अफ लबाट BLLB सकेका 29 वर्षीय सस्मित पोखरेल शिक्षा र युवा तथा खेलकुद मन्त्री बनेका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 मा काङ्ग्रेस एमालेका हेभीवेट नेताहरूलाई पराजित गर्दै पहिलो पटक संसद छिरेका पोखरेलले काठमाडौँ महानगरमा बालेनसँगै शिक्षा क्षेत्र हेर्ने सहायक विज्ञ र सहरी योजना आयोगमा सहायक विज्ञको रूपमा काम गरिसकेका छन्। विवेकशील साझा युवा संगठनको नेतृत्व गर्दै राजनीतिमा होमिएका उनले 2079को स्थानीय निर्वाचनमा बालेनलाई मेयर जिताउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। यस्तै 2079को प्रदेशसभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दिएर पराजित समेत भएका थिए। शिक्षा सुधारमा काम गर्ने र युवा रोजगारी र डिजिटल अर्थतन्त्र केन्द्रित काम गर्ने बताएका पोखरेलले अब युवा तथा खेलकुद मन्त्रालय र शिक्षा मन्त्रालय मिलेर एउटै मन्त्रालय बनेको शिक्षा र युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हाल्नेछन्।
पेसागत रूपमा जहाँ जहाँ पनि राजनीतिकरण भएर चाहिँ काम गर्न अगाडि भएको छ, त्यो राजनीतिकरणलाई सुरुमा रोक्नुपर्छ। नेपालको खेलकुद क्षेत्र पनि धेरै राजनीतिकरण भएर चाहिँ अहिले बिग्रेको छ। नेपालको समस्या नै जहाँ राजनीति गर्नुपर्ने त्यहाँ राजनीति हुँदैन, जहाँ राजनीति नगर्नुपर्ने त्यहाँ राजनीति भइरहेको छ। अब खेलकुदमा राजनीति होइन, खेलकुदमा खेल्ने मान्छेहरू जाने हो, राजनीति गर्ने मान्छे चाहिँ जाने होइन।
नम्बर 4, सोभिता गौतम, कानुन न्याय तथा संसदीय मामिला मन्त्री। कानुनमा स्नातक उत्तीर्ण गरेकी 30 वर्षीय सोभिता गौतम कानुन न्याय तथा संसदीय मामिला मन्त्री बनेकी छन्। चितवन क्षेत्र नम्बर 3बाट निर्वाचित भएकी गौतम 2079को निर्वाचनमा काठमाडौँ 2बाट पहिलो पटक संसद प्रवेश गरेकी थिइन्। उनी संयुक्त राष्ट्रसङ्घसँग आबद्ध कार्यक्रम तथा अन्तर संसदीय सङ्घको स्वास्थ्य समितिमा सदस्यका रूपमा काम गरिसकेकी पात्र हुन्। यस्तै राजनीतिमा आउनुअघि उनी नेपाल टेलिभिजनमा स्वास्थ्य सरोकार जस्तो स्वास्थ्य सम्बन्धी कार्यक्रम चलाउँथिन्। यति मात्र होइन, उनले युवाको सहभागिता, सुशासन, पारदर्शिता र नीतिगत सुधारका पक्षमा पैरवी गर्दै आएकी छन्। नम्बर 8, निशा मेहता, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री। भारतको ग्वालियर स्थित विश्वविद्यालयबाट नर्सिङमा स्नातकोत्तर गरेकी निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेकी छन्। नर्सिङ पेसाबाट राजनीतिमा आएकी उनी विराटनगर स्थित विराट टिचिङ हस्पिटलबाट राजीनामा दिएर रासोपाको स्थापना कालदेखि नै सदस्यता लिएर पार्टीमा आबद्ध भएकी थिइन्। सुनसरी इनरुवाकी मेहता 2079को निर्वाचनमा पनि रासोपाको समानुपातिक सूचीमा परेकी थिइन्। उनले नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशको प्रशासन सचिवका रूपमा स्वास्थ्य शिविर सञ्चालनमा समेत भूमिका खेलेकी थिइन्। मेहताका श्रीमान डाक्टर सरोज सिंह हुन्। प्रहरीका नायब उपरीक्षक सरोज कोशी प्रदेश प्रहरी अस्पतालका प्रमुख हुन्।
हामीले एकातिर जनतालाई त पक्कै पनि हैन, मेन प्रायोरिटी नै भनेको कुनै पनि जनता, चाहे बच्चा होस्, चाहे आमा हुनुहोस् भनेर महिलाहरू होस् या कुनै पनि साधारणभन्दा साधारण सदस्यहरूले पनि, साधारणभन्दा साधारण जनताहरूले पनि स्वास्थ्य नपाएर।
नम्बर 9, खडकराज पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री। त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गरेका खडकराज पौडेल अर्थात् गणेश पौडेल संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका छन्। पोखराको बौद्धिक वृत्तमा चर्चित उनी शब्द साधना गर्ने पठन संस्कृतिका अभियन्ता समेत हुन्। यात्रा, लेखपढ, बौद्धिक विमर्श गर्न मन पराउने पौडेलले भ्रष्टाचार, अनियमितता, विकृति, विसङ्गति विरुद्ध आवाज उठाउँदै आएका छन्। नम्बर 10, सीता बादी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री। राजनीति शास्त्रमा स्नातकोत्तर गरेकी 29 वर्षीय सीता बादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेकी छन्। उनी सुर्खेतको झुप्रा खोलाको बगरमा बालुवा चालेर जीविकोपार्जन गर्ने वादी समुदायबाट सरकारमा प्रतिनिधित्व गर्ने पहिलो महिला बनेकी छन्। रासोपाबाट कर्णाली प्रदेशकी एकमात्र समानुपातिक सांसद बनेकी वादी पत्रकारिता र सामाजिक कार्यमा सक्रिय रहँदै आएकी पात्र हुन्। छुवाछुत र सामाजिक बहिष्कारको तितो अनुभवका बीच हुर्किएकी उनले सामाजिक संस्थाको सहयोगमा 12 वर्षको उमेरमा विद्यालय जाने अवसर पाएकी थिइन्।
म यो गर्छु भन्दा जति पनि यो जति महिला हिंसाहरू भइरहेको छ त्यो कुरालाई चाहिँ जति चेलीबेटी बेचबिखनदेखि लिएर महिला हिंसाहरू जति पनि छ त्यो कुरा चाहिँ अब चाहिँ पहिला जे भए पनि अब चाहिँ त्यसको लागि चाहिँ नीतिगत रूपमा भए पनि त्यो कार्यान्वयन भएको थिएन नि त। अब त्यो कुरालाई चाहिँ अब चाहिँ हामीले कार्यान्वयन चाहिँ गर्नुपर्छ भन्ने कुरामा चाहिँ अलिक म चाहिँ यो विषयमा चाहिँ अलिक जोड दिन्छु।
यस्तै पत्रकारिता पृष्ठभूमिकी प्रतिभा रावल सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेकी छन्। रवि लामिछानेसँगै ग्यालेक्सी 4K टेलिभिजनमा उनै लामिछानेको टिभी सोमा रिसर्चरको भूमिकामा रहेकी उनी रविसँगै राजनीतिमा आएकी थिइन्। यस्तै सामाजिक न्यायका लागि सडकमा सङ्घर्ष गर्ने 33 वर्षीय गीता चौधरी कृषि तथा पशुपक्षी विकास मन्त्री बनेकी छन्। उनी पेसाले कानुन व्यवसायी हुन्। त्यसैगरी अस्ट्रेलियाको ग्रिफिथ विश्वविद्यालय र क्विन्सल्यान्ड विश्वविद्यालयमा अध्ययन गरेका डाक्टर विक्रम तिमिल्सिना सञ्चार मन्त्री बनेका छन्। 15 वर्षदेखि शिक्षा र सञ्चारको क्षेत्रमा क्रियाशील रहेका उनी नुवाकोट 1बाट निर्वाचित भएका थिए। यस्तै London School of Hygiene and Tropical मेडिसिनमा PhD scholar, London School of इकोनोमिक्सबाट health policy र प्लानिङ एन्ड फाइनेन्सिङमा स्नातकोत्तर गरेका दीपक शाह श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका छन्। नेपाल दृष्टि विशेषज्ञ सङ्घका अध्यक्ष समेत रहेका उनी महोत्तरी 2बाट निर्वाचित भएका थिए। प्रधानमन्त्री बालेनले रक्षा र उद्योग मन्त्रालय आफैसँग राखेका छन्। सर्लाही 4बाट निर्वाचित भएका रासोपा सांसद अमरेज कुमार सिंह उद्योग मन्त्री बन्ने चर्चा भए पनि अन्तिममा उनले नाम फिर्ता लिएका थिए। बालेन शाहको यो ड्रिम टिममाथि अहिले देशभरको आशा र भरोसा टिकेको छ। यदि यो टोलीले डेलिभरी दिन सकेन भने त्यो केवल एक सरकारको असफलता मात्रै हुने छैन, बरु नेपालमा वैकल्पिक राजनीतिको भविष्य नै सदाका लागि समाप्त हुन सक्छ। त्यसैले यो सरकारका लागि अबको प्रत्येक दिन अग्नि परीक्षा सरह हुनेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।